प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले स्थायी कमिटी बैठकले संसदको विशेष अधिवेशनमा विश्वासको मत प्राप्त गर्ने गरी विभिन्न पक्षसँग छलफल चलिरहेकाले सघन रूपमा सबै दलहरूसँगको छलफललाई निरन्तरता दिने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रयोजनका लागि वैशाख 27 गते दिउँसो 1 बजेका लागि राष्ट्रपतिबाट संसद अधिवेशन आह्वान भएको छ। त्यस्तै स्थायी कमिटिको आकस्मिक बैठकमा बागमती प्रदेशको एक सिटका लागि जेठ 6 गते हुने उपचुनावमा एमालेको उम्मेद्वार जिताउने विषयमा छलफल भएको एमालेका प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो।
जेठ 6 गते हुन गइरहेको बागमती प्रदेशबाट निर्वाचित हुने एकजना राष्ट्रिय सभा सदस्यको निर्वाचनका सम्बन्धमा छलफलहरू गरेका छौँ र यो निर्वाचनमा नेकपा एमालेको उम्मेदवारलाई जिताउने गरी, यो जित सुनिश्चित हुने गरी यसका तयारीहरू गर्नका लागि विभिन्न सुझावहरू दिनुभएको छ नेताहरूले। हामीले तदनुरूप नै विभिन्न जनप्रतिनिधिहरू, मतदाताहरूसँग कुराकानीहरू पनि गर्ने, कुराकानीहरू अगाडि बढाउने र जितलाई सुनिश्चित हुने गरिकन छलफललाई अगाडि बढाउने निर्णय गरेका छौँ। उम्मेदवारको बारेमा हामी छिट्टै निर्णय गर्छौँ। हस्, आज यति नै हो र कुराकानी।
लुम्बिनीको विषयमा लुम्बिनीमा पनि
हस्, लुम्बिनीको बारेमा हामी पछि थप छलफल गर्छौँ। हस्, अरू धेरै कुरा भएन।
अरू थप प्रधानमन्त्री राष्ट्रपति निर्वाचन।
अब विश्वासको मतको सन्दर्भमा पनि हामीले छलफलहरू गरेका छौँ र त्यो विश्वासको मत प्राप्त गर्ने गरी विभिन्न पक्षसँग छलफलहरू चलिरहेको छ। त्यसलाई अझ सघन ढङ्गले अगाडि बढाउने, त्यसलाई निरन्तरता दिने पनि कुराकानीहरू भएको छ।
बैठकमा नेताहरूले उपचुनावको विषयमा सुझाव दिएको र एमालेको उम्मेद्वारको जित सुनिश्चित हुने गरी छलफल अगाडि बढाउने निर्णय गरेको पनि प्रवक्ता गेवालीको भनाइ छ। उम्मेद्वारको विषयमा पछि छलफल गरिने प्रवक्ता गेवालीले जानकारी दिनुभयो। राष्ट्रिय सभा उपचुनावमा एमालेका माधव झलनाथ समूहले कङ्ग्रेस, माओवादी सहितका अन्य दलसँग गठबन्धन गरेर राष्ट्रिय सभाको रिक्त पदका लागि डाक्टर खिमलाल देवकोटालाई अघि सार्ने सहमति गरिसकेको छ। यस्तै एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रामबहादुर थापा बादललाई नै उम्मेद्वार बनाउने तयारी गर्नुभएको छ। विश्वासको मत लिन खोजिरहेको बेला उम्मेद्वारको विषयले यतिखेर नेपालको राजनीति पुनः तातेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।